बजेट चाहिँ अब आउँदा दिनहरूमा चाहिँ बजेट यो वर्डमा होइन एक्सेलमा आउनु पर्यो भन्न थालेँ म चाहिँ। यो वर्डमा आउने कुराहरू चाहिँ सबै व्याख्या स्याख्या चाहिँ सबै नीति तथा कार्यक्रममा ल्याउनु पर्यो,
मिठो भाषा चाहिँ यहाँ आउनु पर्यो।
होइन यो सबै आउनु पर्यो। अनि 2 घन्टा फेरि कुरा सुनाएर बस्यो भने किन पर्यो, टक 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 चाहिँ एक्सेलमा आउनु पर्यो क्या बजेट, यो यो हुन्छ यो हुन्छ। अब वर्डमा बजेट आएका विज्ञहरू या हाम्रो अहिले त अर्थमन्त्री नै भुलिसक्नुभयो, यो भने होइन त्यो भने होइन यस्तो भने हो यस्तो हो, उहाँले फेरि भोलिपल्ट व्याख्या गर्नु परिरहेको छ।
सर, अब बजेटकै दिन जुत्ताको कुरा आयो। अब प्रधानमन्त्रीले मैले हेर्नुहोस् मैले गोल्ड स्टारको जुत्ता लगाएर आएको छु भनेर माननीयज्यूलाई भन्नुभएपछि अहिले त्यसको गोल्ड स्टारमा मात्रै इम्प्याक्ट देखिन्छ अथवा समग्र जुत्ता क्षेत्रमा इम्प्याक्ट देखिएको छ के
होइन, प्रधानमन्त्रीले के भन्नु भएको होला भने म नेपाली उत्पादनलाई माया गर्छु, मैले नेपाली उत्पादन लाएको छु, नेपाली जुत्ता लाएको छु भन्नुभएको होला। किनभने ल प्रधानमन्त्रीले भनेकै प्रधानमन्त्रीकै शब्द त कहीँ पनि सुनिएको छैन।
हाम्रो नेपाली ब्रान्ड कहिलेबाट ग्लोबल ब्रान्ड बन्छ त सर? सम्भव छ यो?
सम्भव छ एकदम धेरै। अब यदि अब यो चरण हुन्छ, पहिलो चरणमा हामीले प्रडक्ट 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 बेच्ने भन्यौँ, अब हामीले ब्रान्ड बेच्नुपर्छ। अब हामीले यदि ब्रान्ड क्वालिटी सहितको बेच्न सकिएन भने प्रडक्टको एकदम चिप कम्पिटिसनले हामी सधैँ टिक्न सक्दैनौँ। हाम्रो लिभिङ स्ट्यान्डर्ड पनि बढ्दैछ नेपालीको पनि, त्यसो भएको कारणले इन्कम सोर्स बढाउन जरुरी छ।